Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ तपाईँहरूले नै मन पराउनु भएको अहिलेका चर्चित हास्य कलाकार, गीतकार र चरित्र अभिनेता पनि कमल गाउँलेको बारेमा। बाल्यकालदेखि नै उनी निकै नै उटपट्याङ गर्नलाई माहिर थिए अरे। आफ्नो साथीभाइलाई पनि धेरै नै दुःख दिन्थे अरे। विभिन्न जनावरहरूको आवाज निकाल्न उनलाई मन पर्थ्यो अरे। यही क्रममा उनी चलचित्र क्षेत्रमा आए र अभिनय गर्न सुरु गरे। यही क्रममा अभिनय गर्दा गर्दै उनी हास्य कलाकार पनि बने र उनले विभिन्न गीत सङ्गीतमा पनि आफ्नो आवाज भरिसकेका छन्। उनी आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छन्।
नमस्कार, म कमल कुमार शर्मा अर्याल र अहिले पछिल्लो समयमा सबै नेपाली दर्शक श्रोताले कमल गाउँले भनेर चिन्नुहुन्छ। कसैले कमल गाउँले भनेर चिन्नुहुन्छ, कसैले कमल गाउँले भैँसी पाल्ने बलराम भनेर चिन्नुहुन्छ, कसैले तितो चट्टीको जेठादाई भनेर चिन्नुहुन्छ, कसैले जड्या पोइ भनेर चिन्नुहुन्छ। जे होस्, जसले जसरी चिन्नुहुन्छ, म तपाईँले माया गरेको सानसानो कलाकार कमल गाउँले हो। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ likenepal.com। यो लाइक नेपालले सबैको मन जितेको छ अथवा सबैको मनमा छाएको छ। र आज म पनि तपाईँ माझ यो मिडिया मार्फत आफ्ना केही कुराहरू गर्न गइरहेको छु। म 2030 साल 3 महिना 16 गते प्युठान जिल्लामा जन्मेको। सानै छँदा दाङमा मेरो बसाइसराई भयो। स्कुल जीवन त्यतै बिताएपछि म काठमाडौँ आएँ 2054 सालमा। 2054 सालमा काठमाडौँ आइसके पछाडि रेडियो नेपालले हरेक वर्ष फागुनको 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर राष्ट्रव्यापी लोकगीत प्रतियोगिताको आयोजना गर्थ्यो। त्यति बेला म पनि एउटा लोकगीत लिएर आएँ। त्यो गीतले मैले रेडियो नेपालको भोइस टेस्ट प्रमाणपत्र मैले प्राप्त गरेँ अनि मेरो सानसानो कलाकारिताको करियर अगाडि बढ्यो। सँगसँगै यहाँहरूलाई जानकारी गराउँ, पछिल्लो समयमा मलाई धेरै श्रोताहरूले, धेरै दर्शकहरूले यो हास्य कलाकार भनेर भन्नुहुन्छ। सुरु सुरुका दिनहरू मेरा हो स्कुल लाइफमा अथवा बाल्यकालमा म उत्पट्याङ गर्ने है, विभिन्न जनावरको क्यारिकेचर गर्ने अथवा विभिन्न जनावरको आवाज निकाल्ने अनि साथीभाइलाई दुःख दिने अथवा जिस्किने चल्ने जुन उत्पट्याङ गर्थेँ, त्यही उत्पट्याङ नै अहिलेको मेरो कलाकारिताको एउटा श्रेय बनेको छ। त्यही उत्पट्याङ हिजो चारजनाको अगाडि गर्नु पर्थ्यो भने अहिले हजारौँ दर्शक अगाडि त्यही उत्पट्याङ गर्छौँ। त्यही नै हास्य व्यङ्ग्यको एउटा क्षेत्र रहेछ। पछिल्लो समयमा सुरु सुरुमा लोकगीत गाएँ, एक लाइन त्यति बेला गाएको मैले एक लाइन तपाईँलाई सुनाउँछु। जस्तो, हे बहिनी दाङ पर्यो घर, परदेशी दाइलाई माया नमार, परदेशी हो जीवन मेरो नरुनु सम्झेर, फर्किआउँछु यो दसैँमा बस्नु है कुरेर, हे बहिनी दाङ पर्यो घर, परदेशी दाइलाई माया नमार भन्ने गीत मैले त्यति बेला गाएको थिएँ। तर त्यो मेरो गायकी अथवा मेरो गीतको प्याटर्नलाई मैले अगाडि बढाउन सकिनँ। सँगसँगै म बाजा बजाउने, फेरि 2060 सालमा राष्ट्रिय मादल प्रतियोगिता भयो, त्यसमा म राम्रो मादल वादकको रूपमा स्थापित भएँ र काठमाडौँका धेरै यस्ता स्टुडियोहरू अहिले रेकर्डिङ स्टुडियोहरू छन्, काठमाडौँमा धेरै यस्ता दोहोरी साँझहरू छन्, यस्ता कल्चर साँझहरू छन्, त्यहाँ गएर मैले मादल तबला बजाउने जुन मैले काम पाएँ। सँगसँगै मैले काठमाडौँलाई पनि चिन्दै गएँ, काठमाडौँका गल्लीलाई चिन्दै गएँ, काठमाडौँको बसाइ मेरो अलि बाक्लो भयो। अनि बिस्तारै बिस्तारै एउटा म्युजिक भिडियो शिलाले शकुन्तला थापाले त्यति बेला एउटा गीत गाउनुभएको थियो र त्यो गीतमा मलाई अभिनय गर्ने मौका उहाँहरूले दिनुभयो। जुन गीत जस्तो, हे बिहानै उठेर जान्छन् स्वामी बजार, सान्नानीको भट्टीमा लाउँदै नजर, सान्नानीको भट्टीमा लाउँदै नजर। यो गीतबाट मैले एउटा म्युजिक भिडियोमा अवसर पाएँ, जुन गीत अत्यन्त सर्वाधिक लोकप्रिय भयो। सबैजनाले एउटा जड्यापोइ भनेर पनि कमल गाउँलेलाई चिन्ने जुन बाटो बन्यो, वातावरण बन्यो। अनि सँगसँगै आदरणीय मेरो अग्रज सबैको प्रिय कलाकार आदरणीय हरिवंश दाईको एउटा गीतमा फेरि मैले अर्को एउटा अभिनय गर्ने मौका पाएँ। सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला, यो गीत सँगसँगै गीतहरू गर्दै थिएँ, गर्दै थिएँ। ठ्याक्कै फेरि पछिल्लो समयमा नेपाल टेलिभिजनको लोकप्रिय हास्य टेली श्रृङ्खला तितो सत्य मा जसका निर्माता लेखक निर्देशक आदरणीय दाई दिपराज गिरीले अफर अथवा मलाई फेरि त्यहाँ मौका दिनुभयो। तितो सत्यमा पनि 5-7 वर्ष दिपाश्री निरोलाको जेठा दाईको भूमिकामा मैले त्यहाँ काम गरेँ। बुइनी के छ बुइनी, सन्चै हुनुहुन्छ बुइनी टाइपको यसो अलिकति भगभगे खालको एउटा मैले क्यारेक्टर गरेँ तितो सत्य। अनि बिस्तारै बिस्तारै अहिले म मेरा तपाईँहरूलाई जानकारी गरौँ, म हरेक वर्ष गाई जात्रा क्यासेटहरू म निकाल्छु बजारमा। मेरो अब आउने क्यासेट चाहिँ 16औँ गाई जात्रा क्यासेट हो। 15 वर्ष मैले कन्टिन्यू गाई जात्रा बजारमा ल्याइसकेको छु। सिङ्गल एकल मेरो सोलो एल्बम हो, जसमा देशको सबै सामान्य किसानदेखि माथिल्लो राजनीति लेभलसम्म अथवा मजदुर किसानदेखि सामाजिक क्षेत्र, कलाकारिता क्षेत्र हरेक विधालाई मैले एकदमै ठाडो व्यङ्ग्य गरेको प्यारोडी गीतसहितको मेरो सोलो एउटा गाई जात्रा एल्बम। यसपालि पनि मैले देशमा आएको महाप्रलय यो भूकम्पलाई माध्यम राखेर तिरपाल बहादुर भन्ने मेरो गाई जात्रा क्यासेट छ। यहाँहरूले युट्युबमा सर्च गरेर पनि त्यो क्यासेट अथवा मेरा गाई जात्रा कमेडी मेरा चिजहरू हेर्न सक्नुहुन्छ। यसपालि पनि अर्को तयारी मेरो छ र एउटा प्यारोडी गीत पनि एकदमै अब रेकर्डिङको तयारीमा छ, त्यो पनि बजारमा आउँछ। म एक लाइन त्यो गीत पनि तपाईँहरूलाई सुनाउँछु। मैले अहिलेसम्म गरेका भिडियोहरूको जति मैले मलाई लाग्छ सङ्ख्याको रूपमा भन्नुपर्दा त्यही 115-20 वटा जति मैले म्युजिक भिडियोहरू बजारमा मेरा छन्, मैले खेलेका, मैले अभिनय गरेका। मलाई दर्शक श्रोताले मन पराउनु भएको कारणले म यति धेरै म्युजिक भिडियोहरू मैले अभिनय गर्न पाएको छु। विशेष गरी चरित्र, चारित्रिक अभिनेता भन्छ, म चरित्र कुनै पनि क्यारेक्टर निभाउने भएको कारणले त्यो क्यारेक्टर वाइज मलाई उहाँहरूले जिम्मेवारी दिनुभयो र मैले त्यो निभाएको छु। र तिनै मैले खेलेका गीतहरूको टाउको टाउको निकालेर एकदम सुरुको मुखडा मुखडा निकालेर मैले एउटा प्यारोडी गीत मेरो आफ्नै स्वरमा अब एकदमै छिट्टै नै मैले बजारमा ल्याउने मैले जुन जमर्को गर्दैछु र त्यो गीत यस्तो छ। भैँसी पनि पालेकै हो, दुधमा पानी हालेकै हो, हे भट्टी पसल धाएकै हो, तिन पाने नि खाएकै हो, हे भैँस छँदा दुई चारवटा मोया पिरिम लाएकै हो, अहिले पो भइयो कोही न कोही स्वास्नीले छोडेको एक्लो पोइ, सबै गर्ने मै हुँ बलराम, ए हरे राम के गरेर खाम, ए हरे राम अब कता जाम। यो मेरो एउटा नयाँ प्यारोडी गीत बजारमा ल्याउने जुन मेरो तयारी छ, यसलाई पनि माया गरिदिनुहोस्। अब कुराहरू एकदमै धेरै छन्, किनकि यसरी मिडियामा बोल्दा हामी कलाकारहरू पनि यो देशका नागरिक, यो देशको हामीलाई पनि माया छ, हामीले पनि देश राम्रो बनोस्, हाम्रो कलाकारिता एकदमै फर्स्ट आओस्, अझ धेरै हाम्रा बजारमा धेरै नयाँ सृजनाहरू आउन्, धेरै राम्रा राम्रा कुराहरू बजारमा आउन्, देश बनाउने कुराहरू आउन् हामी चाहन्छौँ। तर अलिकति देशमा अहिले एकदमै सङ्कट छ, अहिले भर्खरै नाकाबन्दी, अब अहिले पनि हाहाकार, हरेक कुरा हरेक क्षेत्रमा, चाहे पेट्रोल होस्, चाहे ग्यास होस्, चाहे तपाईँको इभन जे सुकैमा पनि एकदमै सङ्कट छ। र पनि त्यही सङ्कटका बावजुद हाम्रो नेपाली कलाकारिता पनि बिस्तारै बिस्तारै अगाडि बढिरहेछ। विभिन्न बिजनेस व्यापारहरू चौपट छन्, हरेक कुरा अस्तव्यस्त छ र पनि हामी थाकिनु हुँदैन, हार खानु हुँदैन भनेर हामी लागिरहेछौँ। र मैले मेरो जीवनमा धेरै दुःखहरू मैले पार गर्नु पर्यो। अब सुरुवातीका दिनहरू मेरो घर यहाँबाट 415 किलोमिटर काठमाडौँबाट दाङ, र ब्याक सपोर्ट केही नै, कोही नै, यतिकै घरबाट लौ त अलिअलि मसँग भएको कलालाई अलिकति ठाउँमा पुर्याउँ, ठाउँमा गएर के गरौँ भनेर जुन दुःखका साथमा 15-16 वर्ष अगाडि काठमाडौँ छिरेँ। त्यति बेला कोही थिएन, अब अलि बजार पनि सानै थियो त्यति बेला, कलाकारिता क्षेत्रमा पनि अब धेरै यस्तो अहिले जस्तो प्रतिस्पर्धा थिएन, एकदमै ठिक थियो। तर बाटो देखाउने अथवा चिन्ने मान्छेलाई भेट्ने मसँग त्यति पहुँच नभएको कारणले पनि होला अलि पछि परियो जस्तो लाग्छ क्या अहिले। र दुःख सुख मान्छेको जीवनमा आउने सबै प्रक्रियाहरू हुन्।
अब दुःख सुख आए र अहिले पनि सुख भनेर त कहाँ भन्न सकिएको छ र, अहिले पनि दुःखै छ। अहिले पनि झन् प्रतिस्पर्धा छ, झन् एकदमै तछाड मछाड छ, मान्छेहरू लागिरहेछन्। र पछिल्लो समयमा अहिले ठ्याक्कै आफूसँग भएको एकदमै राम्रो सिर्जनाले मात्रै पनि यो बजारमा हामी टिक्न सक्दैनौँ, हामीले खान सक्दैनौँ। यहाँ अनेक तिकडमबाजी अपनाउनुपर्छ, हरेकले हरेकलाई एकदमै जी हजुरी गर्नुपर्छ। यो चिज ममा छैन होइन, त्यसले गर्दा पनि अलिकति अप्ठ्यारो महसुस हो कि भन्ने हो। र सँगसँगै धेरै फिल्महरू पनि मैले अभिनय गरेको छु जीवनमा। त्यही मेरो कलाकारिता हाम्रो सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा हरेक वर्ष कलाकारहरूलाई आफ्नो आफ्नो विधामा त्यहाँ प्रशिक्षण दिइन्थ्यो। म एक वर्ष त्यहाँ नाम निकालेर मैले अभिनयको क्लास लिएको थिएँ। त्यही सिलसिलामा मैले बलिदान भन्ने एउटा पुरानो फिल्ममा अभिनय गर्ने मौका पाएँ। सँगसँगै खबरदार भन्ने फिल्म मैले अभिनय गरेँ, देवयानी भन्ने फिल्ममा मैले अभिनय गरेँ, अनि तपाईँको चन्द्र सूर्य भन्ने छ, त्यसै गरी ढुकुटी भन्ने छ। लास्टमा अहिले अरू धेरै फिल्महरूको अभिनय सँगसँगै मेरो आफ्नै फिल्म भने पनि हुन्छ, मेरो पनि यसमा केही लगानी छ, मैले पनि यसलाई केही दिएको छु। र यसमा हामी धेरै कलाकारहरू, यसको मुख्य निर्माण चाहिँ हाम्रो गणेश बेलबासीजीले गर्नुभएको एउटा फिल्म छ। यही आउँदो 73 साल नयाँ वर्षलाई हामीले मध्यनजर राखेर 73 साल वैशाखको 7 गतेदेखि यो उहिले बाजेको पालामा भन्ने एकदमै पुरानो हामी यो फिल्म तपाईँहरूले एकचोटि यो प्रोमो पनि युट्युबमा छ, यसलाई हेरेर सेयर गर्नुहोस् अथवा यसलाई कमेन्ट लेख्नुहोस्। एकदमै यस्तो पुरानो गीतहरू, पुरानो कल्चरलाई हामीले अहिलेका युवाहरूले कसरी सम्पन्न गरेका छौँ, कसरी खिचेका छौँ, कुन ठाउँमा पुगेका छौँ, कस्ता कस्ता ड्रेसअपहरू हामीले यसमा युज गरेका छौँ, कस्ता कस्ता भाषाहरू यसमा युज गरेका छौँ, कस्तो कस्तो खालको यसमा दुःख हामीले गरेका छौँ र निर्माण गरेका छौँ। उहिले बाजेको पालामा यसका 5वटा गीतहरू एकदमै पुरानो पैसरी, टप्पा, तपाईँको मारुनी, पश्चिम क्षेत्रको अत्यन्तै लोकप्रिय कल्चरहरू हामीले यसमा उठाएका छौँ। र यो फिल्म वैशाख 24 गते उपत्यकाभित्र र जेठ 7 गते उपत्यका बाहिर मुफसलहरूमा हामीले यो फिल्मको रिलिज डेट तोकेका छौँ र अहिले मिडियामा बजारमा पनि यो फिल्मको चर्चा छ। एकचोटि यो फिल्म पनि हेरिदिनुहोस्। त्यसमा म पुरानो कटुवाले को भूमिकामा मैले अभिनय गरेको छु। अब अहिले जस्तो यस्तो मिडिया त्यति बेला थिएन। गाउँमा खबर गर्नुपर्दा अथवा कसैले कसैलाई जानकारी केही दिनुपर्दा कटुवाले गाउँमा त्यसैले हाक पार्यो भने, कटुवालेले करायो भनेपछि त्यो सबै सूचना प्रवाह हुन्थ्यो, घरमै गएर चिठी दिए जस्तो हुन्थ्यो, अहिलेको फोन गरे जस्तै हुन्थ्यो। त्यो कटुवालेको भूमिकामा मैले अभिनय गरेको छु। गणेश बेलबासी यसको निर्माण यसमा निर्माण गर्नुभएको छ। अनि उहाँ पनि आफूमा एउटा अभिनय राम्रो एउटा नायकको भूमिका उहाँले खेल्नु भएको छ। दिलीप रायमाझी जो एकदमै नेपालको एकदमै चक्लेटी हिरो, उहाँले पनि यसमा अभिनय गर्नुभएको छ, उहाँको पनि राम्रो भूमिका छ। नवीन श्रेष्ठ, खुसबु खड्का, पूजा रिजाल लगायतको धेरै यसमा नवीन श्रेष्ठहरू सबै दायरले सबैले यसमा काम गर्नुभएको छ। हरेक विधामा नेपालको परिप्रेक्ष्यमा सबै खरे खोला जस्ता स्वाट्टै ठुलो भल भएर ठुलो मूल भएर एकदमै ह्वार्र बगेर आउने, तर त्यो एकैछिनमा सुक्ने टाइपको हिसाबले धेरै सबै विधाहरूमा अहिले बजारमा त्यस्तो ट्रेन्ड चलेको छ, चाहे कलाकारिताको मात्र नभए पनि अरू हरेक विधाहरूमा। त्यसो नभएर हामी चाहिँ आफ्नो विधामा कटिबद्ध हुनलाई समुद्रै हुनुपर्छ, किन भन्दा सतहमा रहिराख्नुपर्छ, काम गरिराख्नुपर्छ भन्ने हो। अब अहिले झन् कस्तो राम्रो यस्तो विज्ञानले कति फड्को मार्यो। हिजो हामी एउटा सानो चक्का टेप रिकर्डमा बोकेर क्यासेट के अरे त्यो ब्याट्री हालेर गीत बजाएर पनि हामीले खाएका थियौँ, हामी चलेकै थियौँ। अब अहिले सिडीहरू आए, भिसिडीहरू आए, पेनड्राइभहरू, मेमोरीहरू लगायत सँगसँगै अहिले यस्तो राम्रो अनलाइनहरू अब एकैछिनमा संसारभरि हामी पुग्न सक्छौँ, संसारभरि हामी जान सक्छौँ। यो पनि एउटा विज्ञानको एउटा चाहिँ पाटो हो। यसरी फड्को मारेछ। हामी पनि सँगसँगै यसरी विज्ञानले फड्को मारे चाहिँ हाम्रा कलाकारिता पनि हामीले पनि एकदमै परिमार्जित गरेर अझ राम्रा उत्कृष्ट विश्वभरि छरिएर रहेका हाम्रा श्रोता दर्शकलाई दिने गरी आउनुपर्छ भन्ने कुरा राख्दै अब कुराकानी धेरै छन्, तर धेरै छन् भन्दैमा धेरै कुरा पनि गर्नु राम्रो हुँदैन, यहाँहरूलाई पनि पट्यार लाग्न सक्छ। जे होस्, कमल गाउँले एउटा नेपाली सानो सिक्दै गरेको कलाकार हो, अहिले पनि काम गरिरहेछ, अगाडि बढ्ने कोसिस गरिरहेछ। यसको लागि श्रेय तपाईँहरूलाई जान्छ। तपाईँ मेरा सबै आदरणीय, समादरणीय, परमादरणीय, पूजनीय, सबै ढोगनीय तपाईँहरू श्रोताहरू, दर्शकहरू जो जहाँ हुनुहुन्छ तपाईँहरू पनि दुःख गर्नुभएको छ, मलाई थाहा छ होइन। अब आफ्नो देश छोडेर हामी विदेश छौँ। अहिले नेपालमा सबै अनगिन्ती गाउँहरूमा हेर्न जानुभयो भने कुनै पनि युवा छैनन् देश के अरे गाउँमा, सबै बुढाहरू सबै महिला दिदीबहिनीहरू कति सङ्कट छ, कति गाह्रो छ। पक्कै पनि यो देशमा बेरोजगारको कारण हो। नआत्यौँ, अब सबैले आफ्नो क्षेत्रबाट होइन, अब राजनीति अथवा नेतालाई मात्रै गाली गरेर हुने के पनि होइन। आफ्नो क्षेत्रमा तपाईँ हामी सबैजना मिल्यौँ लाग्यौँ भने पक्कै पनि यति सुन्दर देश साँच्चैकै हामी तपाईँहरू मिल्यो भने सुन्दर बनाउन सक्छौँ। ठिक छ, अब मैले धेरै ठाउँमा भन्ने गर्छु क्या, मलाई हुन त हामी एकदमै राम्रो सुन्दर देश नेपालका नागरिक, हामीलाई यति विश्वका मान्छेले नेपाल भनेपछि हरेक क्षेत्रले यहाँ तपाईँको विश्वका धेरै चाख लाग्दा चिजहरू छन्। यही माउन्ट एभरेस्टको कुरा गरौँ अथवा हाम्रो विश्वको चन्द्रबहादुर डाँगी होचो मान्छेको कुरा गरौँ अथवा नदी, धेरै नदी नालाको देशको बारेमा कुरा गरौँ, हरेक कुराले हामी धनी छौँ। अलिकति हामी आर्थिक रूपले अलिकति कमजोर हौँ कि भन्ने हो। ठिक छ, हामीसँग भएका स्रोत साधनहरूलाई बेच्यौँ भने अथवा कतै बजायौँ भने पनि हामी सम्पन्न हुन सक्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, म नेपाली, सबैले भन्छ नेपाल मेरो घर, नेपाली म एकदम, हामी नेपाली स्वाभिमानी छौँ, कहिले पनि झुक्दैनौँ भन्छौँ। तर मलाई नेपालभन्दा विदेश मनपर्छ। मान्छेले गाली गर्लान्, तपाईँहरूले मलाई के भनेको होला यसले भनेर सोच्नुभयो होला, होइन, मलाई नेपालभन्दा विदेश मनपर्छ। किन भन्दा म विदेश गएँ भने मैले त्यहाँ एकदमै निर्धक्क शिर ठाडो पारेर म नेपाली हुँ भन्न पाउँछु। तर यहाँ त मैले काङ्ग्रेस भन्नुपर्छ, यहाँ मैले एमाले भन्नुपर्छ, यहाँ मैले माओवादी भन्नुपर्छ, यहाँ मैले अर्को जनमोर्चा अथवा राप्रपा अथवा अन्य कुनै मधेसी दल भन्नुपर्छ। त्यसैले मलाई देशभन्दा विदेश मनपर्छ भनेर मैले कहिलेकाहीँ व्यङ्ग्य पनि गर्छु। त्यसैले गर्दा यहाँ धेरै सबै क्षेत्रमा सबै चिजमा राजनीति घुसिया छ। केही कसैले केही राम्रो काम गर्न खोज्यो त्यसले तथास्तु भनिदिन्छ अथवा मेरो मान्छे भनिदिन्छ अथवा यसलाई केही नगर्नु है छोडिदिनु भन्छ। यहाँ कस्ता कस्ता नेपाल प्रहरीमा पनि धेरै यस्ता मान्छेहरू छन्, कस्ता कस्ता गिरोहहरू पक्रिरहेको। नेपाल प्रहरी मलाई लाग्छ वर्ल्डको यस्तो अनुसन्धानमा यति अग्रणी स्थानमा छ, तर काम गर्नै पाउँदैन क्या कुनै पनि। यहाँ जहाँ पनि राजनीति छिरिरहेको छ। त्यसले गर्दा हामीसँग सबै स्रोत छ, सबै साधन छ, मात्र एउटा खराब राजनीति आचरण अलिकति हाम्रा नेताहरूले सुधार्नु भएन भने, सुध्रेन भने हामी धेरै पछि जान्छौँ। होइन भने एकदमै भर्खरै संविधान बनाएको छ, भर्खरै संविधानमा धेरै विकासका कुराहरू आछन्, लोकतन्त्र गणतन्त्रका कुराहरू यहाँ आछन्। हामीले अब अहिले लोड सेडिङको एकदमै चाप खेपिरहेछौँ, नआत्यौँ। अब तपाईँको 73सम्ममा यो अपर तामाकोसीको योजना हो, झिलिमिली काठमाडौँ हुन्छ। 74सम्ममा 75सम्ममा पश्चिम सेतीको जुन अवधारणा हो त्यो पनि आयो भने झन् झन् झिलिमिली हुन्छ। अब अहिले काठमाडौँमा पानीको यस्तो आकार छ, त्यो पनि नआत्यौँ। अबको केही समयमा मेलम्चीबाट डाइरेक्ट हामी पानी खान सक्छौँ, तर बिचमा कसैले अवरोध गर्नु भएन। कसैले मेरो यहाँ अलिकति मिच्यो भनेर त्यसलाई त्यहाँ अवरोध गर्यो भने यो सबैलाई अवरोध पुग्छ। त्यसले गर्दा हाम्रो आफ्नो गाउँ आफै बनाऊँ जस्तो भन्ने नारा चाहिँ आफ्नो गाउँ आफै बनाऊँ, आफ्नो घर आफै गर, आफ्नो भुँडी आफै भर क्या, हामीले आफैले गर्नुपर्छ। हामी हास्य कलाकार मात्रै होइनौँ, हामी व्यङ्ग्य कलाकार पनि हौँ। हास्य तथा व्यङ्ग्य, हास्य व्यङ्ग्य कलाकार भनियो भने त्यसको अलिकति इज्जत पनि हुन्छ। अलि मान्छेहरूले ऊ जोकर जोकर फिल्ममा खेल्ने जोकर अथवा हास्य कलाकार भन्छन्, त्यो एकदमै गलत छ क्या होइन। हामीसँग हँसाउने मात्र नभएर व्यङ्ग्य गर्ने पनि कला छ, त्यो हाँसो र व्यङ्ग्य लुक्याउँछ र हास्य व्यङ्ग्य कलाकार भनिन्छ। त्यसैले हास्य कलाकार मात्र होइन, हामीसँग सबै चिज छ। कलाकारिताको क्षेत्रबाट हामीले आफ्नो देश बनाउने कुरामा एकदमै काम गरिरहेछौँ, लागिरहेछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्। यो आफ्नो क्षेत्र भनेको सबैलाई दुःख लाग्दो रहेछ, अर्काको क्षेत्र राम्रो आफ्नो क्षेत्र गलत मान्ने हाम्रो परम्परा, त्यसो होइन। सङ्घर्षका दिनमा सबैलाई दुःख हुन्छ, ठिक छ। अब जो जहाँ जस्तो अवस्थामा हुन्छ सबैजना खुसीले रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्छु। धेरैलाई मिडियामा आउन मन लाग्छ, धेरैलाई कलाकार बन्न मन लाग्छ, धेरैलाई दुईजनाले चिनोस् भन्ने मन लाग्छ, तर त्यो सोचेर मात्रै पुग्दो रहन्छ, हुँदो रहन्छ। कलाकारितामा लाग्नलाई आउनलाई अत्यन्त ठुलो कसरत मेहनत गर्नुपर्छ। म पछिल्लो पिँढीहरू अब कोही इन्ट्रेस्ट हुनुहुन्छ आउन चाहनुहुन्छ भने तपाईँसँग स्पेसल के छ, म काठमाडौँ गएर एउटा स्कुलमा भर्ना हुन्छु अथवा नाट्य स्कुलमा अथवा साङ्गीतिक स्कुलमा अथवा नृत्य स्कुलमा, कुनै पनि स्कुलमा गएर म सिक्छु भनेर आउनुभयो भने सफल हुन सक्नुहुन्न। मलाई ग्यारेन्टी साथ दिन्छु, ग्यारेन्टी म तपाईँलाई गराउँछु। किनभने तपाईँसँग अलिकति केही चिज छ भने त्यसलाई माझ्ने मात्रै हो यहाँ आएपछि। अब हामीसँग केही छैन होइन, अहिले काठमाडौँमा थुप्रो यस्ता डान्सिङ स्कुलहरू खोलेका छन्, चोक चोकमा यस्ता अभिनयका स्कुलहरू खोलेका छन् भनेका छन्, त्यो एकदम गलत छ।
आफूसँग केही चिज छ, कला छ भने मात्रै यो लाइनमा आउने प्रयास गर्नुहोस्, होइन भने बहुत गाह्रो छ, बहुत दुःख छ। अर्कोलाई तपाईँहरूलाई त्यहाँ बसेर हेर्दा जुन सजिलो छ, हामीलाई यहाँ गर्न एकदम गाह्रो छ। धेरै कम्पिटिसन छ, धेरै बजार यस्तो भइसक्यो। त्यसले गर्दा आफूसँग केही छ भने आउनुहोस्, होइन भने अहिले धेरै यस्तो देखिया छ, गाउँको एउटा चाहिँ सानो भैँसीको पाडो बेचेर आएर एल्बम गर्ने चलन, अनि आएर चुर्लुमा डुब्ने, एक कट्ठा जग्गा बेचेर ल्याएर तपाईँको फिल्मको प्रोड्युसर बनेर फिल्म बनाउने, अनि चुर्लुममा डुबेर गएर फेरि टाउकोमा हात राखेर बस्ने, अथवा कुनै प्रपर्टी एउटा त्यहाँको गाउँको बेचेर यहाँ केही काम गर्छु भनेर आउने, अनि त्यही खहरे खोला चाहिँ स्वाट्ट आउने, निरन्तर नबग्ने, चट्ट चक्रक्क सुकेर अनि घर फर्किने सिस्टम छ, हुन्छ, त्यो पक्कै पनि हो। म यसको 15-20 वर्षको अनुभवको मैले तपाईँलाई यो सेयर गरे हो भन्ने कुरा राख्दै यो लोकप्रिय च्यानल अथवा यो मिडिया मार्फत मेरा आफ्ना कुरा मैले राख्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै सबैभन्दा नेपालीपन नेपाली मन भएर बाँचौँ, नेपाली कलाकारितालाई माया गरौँ। हस् त, नमस्कार।
प्रत्येक वर्ष उनी गाई जात्रा क्यासेट पनि निकाल्छन्। यो क्षेत्रमा अहिले विभिन्न कलाकारहरू आउने तर छोटो समयमै हराएर जाने भएकोले उनी चिन्तित पनि गर्छन्। यो क्षेत्रमा लामो समयसम्म टिक्ने गरी कुनै कलाकारहरूले प्रवेश गर्नुपर्छ भन्ने उनको सोच पनि छ। उनी गाई जात्रामा व्यङ्ग्य गर्ने भएको हुनाले आफूलाई सिर्फ हास्य कलाकार मात्र नभएर हास्य व्यङ्ग्य कलाकार भन्न मन पराउँछन्। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म लाइकनेपाल.कमलाई यसरी नै हेर्दै गर्नुहोला। Likenepal.com, leading the Nepalese entertainment.